पैसा आउने भनेको रिङ ब्याक टोनबाट हो, त्यो पनि गीत हिट भएपछि नआउने हो।
तर मेरो एकचोटि गीत त सुनिदिनुहोस्।
सुनेर के गर्ने? यहाँ जो चलेका छन् त्यही बिक्छन्। केही वर्ष अगाडि तपाईँ चल्नु भएको थियो, तपाईँ बिक्नु भएको थियो। अहिले अरू नै चलेका छन्, अरू नै बिकेका छन्। समीरजी, बगेको खोला र बितेको समय फर्काउन सकिँदैन।
तपाईँ गीतकार हो? सङ्गीतकार
होइन।
कि गायक?
किन आवाज मन पर्यो?
तपाईँ सङ्गीत बेच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्न है। सङ्गीत कहिले पुरानो हुँदैन। जुन कुरा पुरानो हुन्छ त्यो सङ्गीत नै होइन।
बहुत ठुल्ठुलो कुरा गर्नुहुन्छ, बहुत ठुलो सङ्गीतको साधक जस्तो कुरा गर्नुहुन्छ। अनि यो 2-4 वर्ष चाहिँ कहाँ हराउनु भएको थियो नि? अमेरिका, जापान, कोरिया कि खाडी मुलुक?
जेल गएको थिएँ।
जेल?
हजुर, हत्याको अभियोग। अरू केही सोध्नु छ?
ओ हेलो, ओ हेलो, हेलो,
तपाईँ?
तपाईँलाई पर्खिरहेको थिएँ।
मलाई किन?
सुन्नुहोस् न, तपाईँ मेरो छोरालाई म्युजिक सिकाउनुहुन्छ? म उसलाई म्युजिसियन बनाउन चाहन्छु।
तर म सिकाउन चाहन्न।
सुन्नुहोस् न, तपाईँ किन सिकाउन चाहनुहुन्न? म जान्न सक्छु?
मेरो इच्छा।
सबै कुरा तपाईँको इच्छाले कहाँ हुन्छ र? ओ हेलो, सुन्नुहोस् त, तपाईँ नै भन्नुहोस् त, सबै कुरा उहाँको इच्छाले चल्छ त?
चल्दैन, बिल्कुलै चल्दैन। हेर्नुहोस्, श्रीमान र श्रीमती भनेको एक रथका दुई पाङ्रा हुन्। त्यसैले हर समय श्रीमतीले श्रीमानको कुरो सुन्नुपर्छ, हर समय श्रीमानले श्रीमतीको कुरो सुन्नुपर्छ।
श्रीमान, उहाँ मेरो श्रीमती होइन।
होइन के हो यो? मेरो कानमा त गीत पो बजिरहेछ, कुन के जाति ठुली।
सित्तैमा गीत डाउनलोड भएछ, अब सुनेर बस्नु।
हुन्छ सित्तैमा। कस्तो जोडले झापड हिर्काएर गयो। होइन, तपाईँले पहिले भन्नु पर्दैन उहाँ मेरो श्रीमान होइन भनेर?
तपाईँले सोध्दै सोध्नु भएन। मैले तेरो लागि गिटार सिकाउने टिचर खोजिदिएको छु।
मलाई म्युजिकमा कुनै इन्ट्रेस्ट छैन।
मलाई छ नि त,
मलाई इच्छा नभएको कुरा म किन सिक्ने?
मेरो लागि सिक्ने। भोलिदेखि नै सिक्छस् त म्युजिक। नरिसा न,
तपाईँ?
छोरा पनि छ। तपाईँले उसलाई नै हो गिटार सिकाउने।
मैले तपाईँलाई भनिसकेँ म म्युजिक सिकाउँदिनँ भनेर।
तर
मैले भने नि।
त्यो मान्छे चाहिँ मलाई गिटार सिकाउन चाहँदैन, म सिक्न चाहदिनँ। अनि तपाईँ
त म्युजिक सिक्छस्, त्यो पनि उहाँसँग नै।
उसँग नै किन? मेरो बाउ हो।
मनकै कुरा गरिस्। ऊ तेरो बाउ हुन सक्छ।
तिमीलाई के कुराले टेन्सन पार्यो?
के हुनु नि, ममले मेरो गिटी खाइसक्नुभयो।
के भन्नुभयो आन्टीले?
मलाई गिटार सिक कि सिक भन्नुहुन्छ। तिमीलाई त थाहा छ नि मलाई म्युजिकमा कुनै इन्ट्रेस्ट छैन भनेर।
अनि के भयो त?
के हुनु नि, मम जोसँग मलाई गिटार सिकाउन चाहनुहुन्छ त्यो मान्छे चाहिँ मलाई गिटार सिकाउन चाहँदैन। मम चाहिँ त्यही मान्छेसँग गिटार सिक कि सिक भन्नुहुन्छ। पहिला यस्तो कुरा कहिले गर्नु हुँदैन। अचम्म लाग्छ यो ममलाई नि।
अनि त्यो मान्छे कति उमेरको छ?
30-35 वर्ष होला।
कस्तो छ?
गोरो छ।
हेर्दा कस्तो छ?
त्यही त भन्दैछु, गोरो छ।
डगी, मैले त्यो भन्न खोजेको होइन क्या, ह्यान्डसम छ कि छैन भनेको।
मभन्दा पनि।
तिमी मेरो जिन्दगीको प्यारो साथी हो, मैले पुज्ने देउता भन्दा तिमी माथि छौ। हो तिमी मेरो जिन्दगीको प्यारो साथी हो, मैले पुज्ने देउता भन्दा तिमी माथि छौ। जिन्दगीका सुख दुःख सँगै काट्नु छ, जिन्दगीका सुख दुःख सँगै काट्नु छ। नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
तिमी गिटार बजाउँछौ? लिऊ।
ना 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 ना।
तिमीलाई कसले सिकायो यस्तो राम्रो गिटार बजाउन?
आज पहिलो पटक बजाएको।
पहिलोपल्ट? बाबु तिमीले बजा जस्तो बजाउन त वर्षौँ लाग्छ।
उसले त आज पहिलो पटक गिटार बजाएको, मैले त देखेकै थिएन उसले गिटार बजाएको। उसलाई त म्युजिकै मन पर्दैन।
म्युजिक मन पर्दैन? पहिलोपल्ट गिटार छोको यसले?
हो,
हावा कुरा। गिटार कहिले नछोको केटाले यस्तो राम्रो कसरी बजाउन सक्छ? वाइयात हावा हावा कुरा गर्छ यार फुच्चे बिहान बिहान आएर। अरूहरू त्यस्तै त्यो हुँदा हुँदा यो चाहिँ यस्तो राम्रो छ, कुरा चाहिँ हावा हावा गर्छ।
तिमीले कसरी बजायो गिटार?
अँ, थाहा छैन। म यो दादासँग गिटार सिक्छु।
त्यसो भए हिँड। ल ल फास्ट हिँड, छिटो के।
तिमीहरू मेरो पछि किन लागेको?
हजुरले रिदमलाई गिटार सिकाइदिनु पर्यो।
मलाई गिटार सिकाउने फुर्सद छैन। पछि लाग्यो यार।
हिँड।
सिकाउला जस्तै छ।
मेरो पछि नलागो भनेको सुनेनौ?
हामी तपाईँको पछि लागेको होइन, हामी हाम्रो घर हिँडेको
ए घर हिँडेको?
हो।
ल जाऊ।
Thank you. जाउँ।
तिमीहरू यहाँ किन बसेको?
हाम्रो इच्छा बस्न मन लागे बस्छौँ, हिँड्न मन लागे हिँड्छौँ, होइन?
मलाई यसरी नहेर है भन्दैछु, मलाई मन पर्दैन।
तिमीलाई मन नपरेर भयो, मलाई मन नपर्नु पर्यो नि त।
त्यो अनुहारमा कालो तिल छ, अनि त्यो तिलमा मेरो दिल छ। आहा, बुझ्यौ न।
अब चाहिँ के हेरे?
आहा, बेहुली त झन् कति राम्रो देखि, दुबोको बाल्ने र। आहा, फेरि देखियो कालो तिल मेरो दिल, कालो तिल मेरो दिल। भयो त के रिसाएको ल, हेर्दैन अनुहार। त्यो बाहिर बैठकमा एउटा गिटार देखाएको थिएँ, कसको लागि हो?
रिदमको लागि।
रिदमको लागि रे? उसलाई फेरि कहिले म्युजिकमा इन्ट्रेस्ट भयो?
मलाई छ,
ल तिमीलाई कहिले?
तिमीलाई भेट्नुभन्दा अगाडिदेखि।
ए ल, मेरो 5 वर्ष डान्स सिकेर खेरै गएछ।
मतलब?
के हुनु, आज गिटार सिकेको भए मेरो लाइफै अर्कै हुने रहेछ। आह, हामी दुई, हाम्रो दुई, दीक्षा रिदम, रिदम दीक्षा।